परीक्षामा बारम्बार सोधिने संविधान सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू अहिले हामी हेर्दैछौँ। विशेष गरी शिक्षा र मौलिक हकसँग सम्बन्धित यी प्रश्नहरूमा तपाईँ कतिवटा सही गर्न सक्नुहुन्छ? आजको यस सेसनमा अन्तिमसम्म रहनुहोला र आफ्नो तयारीलाई जाँच्नुहोला। आजको पहिलो प्रश्न रहेको छ, नेपालको संविधानमा उल्लेख भएको शिक्षा सम्बन्धी हकमा तलको मध्ये कुन पर्दैन भनेको छ। अप्सन एमा शिक्षामा पहुँचको हक, अप्सन बी माध्यमिक तहसम्म निःशुल्कको हक, अप्सन सीमा मातृभाषामा शिक्षा पाउने हक, अप्सन डी सामुदायिक अध्ययन केन्द्र खोल्न पाउने हक भनिएको छ। अब नेपालको संविधानमा उल्लेख भएको शिक्षा सम्बन्धी हकमा तलको मध्ये कुन पर्दैन, कुन पर्दैन होला हैन? यस प्रश्नले संविधानको धारा 31 मा व्यवस्था गरिएको शिक्षा सम्बन्धी हकहरूमध्ये कुन चाहिँ विकल्प गलत छ भनेर सोधेको छ। अब शिक्षामा पहुँचको हक, माध्यमिक तहसम्म निःशुल्कको हक, मातृभाषामा शिक्षा पाउने हक हैन, मातृभाषामा शिक्षा पाउने हक, सामुदायिक अध्ययन केन्द्र खोल्न पाउने हक भनेको छ। अब तपाईले केही बेर सोच्न सक्नुहुन्छ कुन कुरा मौलिक हकमा पर्दैन होला? गेस गरौँ सबैजना, कुन पर्दैन होला त? सामुदायिक अध्ययन केन्द्र खोल्न पाउने हक पर्दैन, किनभने अन्य माथिका जति तीनवटा विकल्पहरू छन् यी तीनवटा कुराहरू धारा 31 मा स्पष्ट उल्लेख छन्, तर सामुदायिक अध्ययन केन्द्रको कुरा राज्यको नीतिमा पर्दछ। कहाँ पर्दछ त यो सामुदायिक अध्ययन केन्द्र राज्यको नीतिमा पर्दछ। त्यसैले माथिका तीनटा कुरा चाहिँ पर्दछन्, अप्सन डी पर्दैन है। ल, उच्च शिक्षालाई नेपालको संविधानको अनुसूचीमा कुन अधिकारको सूची अन्तर्गत राखिएको छ? सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची, सङ्घ र प्रदेशको साझा अधिकार, सङ्घको अधिकार सूची, प्रदेशको अधिकार सूची। अब प्रश्न हामीले बुझिसक्यौँ। नेपालको सङ्घीय संरचनामा उच्च शिक्षाको व्यवस्थापन गर्न एकल जिम्मेवारी कुन तहलाई दिएको छ भन्ने प्रश्नको आशय हो। अब प्रदेशको अधिकार सूची संविधानको अनुसूची 6 मा उच्च शिक्षा प्रदेशको अधिकार क्षेत्रभित्र राखिएको छ। उच्च शिक्षालाई प्रदेशको अधिकार क्षेत्रभित्र राखिएको छ हैन। अब सङ्घ, प्रदेश र स्थानीय तहको साझा सूची भनिएको छ अप्सन कमा। सङ्घ, प्रदेश र सङ्घ र प्रदेशको साझा भनेको छ, सङ्घको अधिकार, प्रदेशको अधिकार सूची। यस प्रश्नको राइट एन्सर नै option D is right answer रहेको छ। प्रदेशको अधिकार सूची संविधानको अनुसूची 6 मा उच्च शिक्षा प्रदेशको अधिकार क्षेत्रभित्र राखिएको छ। अब यहाँभन्दा अगाडिको जुन सेसनहरूमा यहाँहरूले ती पाठहरूलाई छुटाउनु भएको छ भने ती पाठहरूलाई फेरि हेर्नुहोला, त्यहाँ मैले विस्तृत रूपमा व्याख्या गरेको छु। यदि त्यो हेर्न छुटाउनु भयो भने यी प्रश्नहरू तपाईँले बुझ्न सक्नुहुन्न। मैले त्यहाँ विस्तृत व्याख्या योभन्दा पनि बढी जानकारी त्यहाँ राखिदिएको छु। अब हामी अर्को प्रश्नमा अगाडि बढ्छौँ। नेपालको संविधानको महिला सम्बन्धी हक अन्तर्गत तलको मध्ये कुन उल्लेख गरिएको छैन भनेको छ। प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। सम्पत्ति तथा पारिवारिक मामलामा दम्पतिको समान हक हुनेछ। महिलाको शारीरिक अवस्थालाई मध्यनजर गरी विशेष हक प्रदान गरिनेछ। अब पहिले हामीले प्रश्नलाई बुझ्न आवश्यक छ। नेपालको संविधानको महिला सम्बन्धी हक अन्तर्गत तलको मध्ये कुन उल्लेख गरिएको छैन भन्ने हो प्रश्नको आशय हैन। धारा 38 मा रहेका महिलाका 6वटा उपधाराहरूमध्ये यहाँ कुन चाहिँ वाक्य मिल्दैन भनेर सोधिएको छ। विकल्पहरू ध्यान दिएर सुन्नु पर्यो पहिले हैन। ध्यान दिएर सुनौँ, ध्यान दिएर हेरौँ, ध्यान दिएर पढौँ र कुन चाहिँ प्रावधान संविधानमा छैन होला एकचोटि सोच्नुहोस् त सबैजना।
अब सोचिसक्नुभयो भने यहाँहरूले त्यो गेस गरेको उत्तरलाई कमेन्टमा लेखौँ। मैले कमेन्ट डीलाई लक गरेँ, सही उत्तर नै option D is right answer रहेको छ। एबिसीमा भएका कुराहरू संविधानमा स्पष्ट उल्लेख छन्, तर डीमा भनिएको शब्दावली महिलाको हकमा समावेश छैन। यो महिलाको हकमा समावेश छैन, अरू बाँकी सबै कुरा महिलाको हकमा समावेश छन्। यसमा केही कन्फ्युजन छ भने यहाँहरूले कमेन्ट गरौँ। केही कुरा थप जानकारी चाहिएको छ भने फेरि त्यसलाई पनि कमेन्ट गर्न सक्नुहुनेछ। ल, आर्थिक रूपले विपन्न भन्नाले नेपालको संविधान अनुसार कस्तो व्यक्तिलाई बुझिन्छ? कस्तो व्यक्तिलाई बुझिन्छ होला? केन्द्रीय कानुनले तोकेको आयभन्दा कम आय भएको व्यक्ति, न्यून आय भएको व्यक्ति, सङ्घीय कानुनले तोकेको भन्दा कम आय भएको व्यक्ति, मूल कानुनले तोकेको आयभन्दा कम आय भएको व्यक्ति, हैन? आर्थिक रूपले विपन्न भन्नाले नेपालको संविधान अनुसार कस्तो व्यक्तिलाई बुझिन्छ? संविधानमा आर्थिक रूपले विपन्न शब्दलाई कुन कानुनको आधारमा परिभाषित गरिएको छ भनेर चिन्नुपर्नेछ, हैन? केन्द्रीय कानुन न्यून आय, सङ्घीय कानुन मूल कानुन छ। प्रश्नहरूमा, विकल्पहरूमा कुन कानुनले तोकेको आयलाई आधार मानिन्छ त? गेस गरौँ सबैजना एकपटक। सोच्नुभयो सबैजनाले? ल, यहाँहरूले सोचेको एन्सरलाई कमेन्ट गरौँ सबैजना। मैले अप्सन सीलाई लक गरेँ। सङ्घीय कानुनले तोकेको भन्दा कम आय भएको व्यक्ति, सङ्घीय कानुनले तोकेको भन्दा कम आय भएको व्यक्ति कस्तो व्यक्तिलाई बुझिँदो रहेछ त? आर्थिक रूपले विपन्न भन्नाले नेपालको संविधान अनुसार सङ्घीय कानुनले तोकेको भन्दा कम आय भएको व्यक्तिलाई बुझिँदो रहेछ है। यसमा केही कुरा थप छ? नबुझेको कुरा के छ भने गेस गरौँ सबैजना, कमेन्ट गरौँ। ल, अगाडि बढ्छौँ अब हामी। नेपालको संविधानले नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना तथा प्रबन्धन व्यवस्थालाई हैन को रूपमा लिएको छ भनिएको छ। राज्यको नीतिको रूपमा लिएको छ कि राज्यको कानुनको रूपमा लिएको छ कि हैन मौलिक हकको रूपमा लिएको छ कि राज्यको निर्देशन सिद्धान्तको रूपमा लिएको छ? नागरिकको व्यक्तित्व विकासका लागि पुस्तकालय र सूचना केन्द्र स्थापना गर्ने व्यवस्थालाई संविधानले के को रूपमा लिएको छ भनेको यो नागरिकले दाबी गर्न पाउने हक हो कि राज्यले पुरा गर्ने लक्ष्य वा नीति हो भन्ने यसको मुख्य प्रश्नको आशय हो। राज्यको नीति, राज्यको कानुन, मौलिक हक र राज्यको निर्देशक सिद्धान्त। तपाईहरूले तयार पार्नुभएको उत्तर कमेन्ट गरौँ। पहिले म हेर्छु यहाँहरूको त्यो उत्तरलाई। यस प्रश्नको सही उत्तर हो राज्यको नीति। यो धारा 51 अन्तर्गत नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा पर्दछ। धारा 51 अन्तर्गत नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा पर्दछ यो कुरा। ल, अर्को प्रश्नमा अगाडि बढ्यौँ हामी। समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गर्ने छैन कुन मौलिक हकमा परेको रहेको छ? न्याय सम्बन्धी हक, महिलाको हक, निवारक नजरबन्द विरुद्धको हक, समानता हक। समान कामका लागि पारिश्रमिक र सामाजिक सुरक्षामा भेदभाव नगरिने व्यवस्था कुन हकमा छ भनेको महिला र पुरुषलाई समान कामको लागि समान ज्याला दिने संवैधानिक सुनिश्चितता कुन मौलिक हकले गर्छ भनेको हो। यो न्याय सम्बन्धी हक हो कि महिलाको हक हो कि निवारक नजरबन्द विरुद्धको हक हो कि समानताको हक हो? के होला त यसको सही जवाब? अप्सन ख is right answer रहेको छ, समानताको हक। यो धारा 18 मा व्यवस्था गरिएको महत्त्वपूर्ण अधिकार हो। कति त? धारा 18 मा व्यवस्था गरिएको महत्त्वपूर्ण अधिकार हो। ल, नागरिकका कर्तव्य अन्तर्गत तलको कुन पर्दैन भनेको छ? संविधान र कानुनको पालना गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, छुवाछुत तथा विभेदको अन्त्य गर्नु भनेको छ हैन। छुवाछुत तथा विभेदको अन्त्य गर्नु। नागरिकका कर्तव्य अन्तर्गत तलको मध्ये कुन पर्दैन? संविधानको धारा 48 मा नागरिकका चारवटा कर्तव्यहरू तोकिएका छन्, तीमध्ये कुन चाहिँ यहाँ मिल्दैन त भनेको छ। कुन मिल्दैन होला? कुन चाहिँ कर्तव्यको सूचीमा छैन होला? कर्तव्यको सूचीमा कुन छैन? छुवाछुत तथा विभेदको अन्त्य गर्नु, यो छुवाछुत विरुद्धको हक धारा 24 मा पर्छ, तर धारा 48 को कर्तव्यको सूचीमा यो छैन है। ल, असमर्थ पक्षलाई कानुन बमोजिम निःशुल्क कानुनी सहायता पाउने हक हुने व्यवस्था कुन मौलिक हकमा रहेको छ? न्याय सम्बन्धी हक, स्वतन्त्रताको हक, अपराध पीडितको हक, समानताको हक हैन। असमर्थ पक्षलाई निःशुल्क कानुनी सहायता पाउने हक कुन मौलिक हकमा छ भनेको छ। आर्थिक वा अन्य कारणले वकिल राख्न नसक्ने व्यक्तिलाई है राज्यले कानुनी सहयोग गर्नुपर्ने कुरा कुन हक अन्तर्गत पर्छ? कुन हक अन्तर्गत पर्छ होला? आज यहाँहरूले सोच्नुभएको प्रश्नको सही उत्तर कमेन्ट गरौँ। न्याय सम्बन्धी हक कुन त? न्याय सम्बन्धी हक, यो धारा 20 मा उल्लेख गरिएको व्यवस्था हो। धारा कतिमा? 20 मा उल्लेख गरिएको व्यवस्था हो हैन। न्याय सम्बन्धी हक, option A is right answer रहेको छ।